भारतले आरजुलाई दिएको महत्त्वले एमाले बिच्कियो भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। टिकटक माथिको प्रतिबन्ध हटाउने सञ्चार मन्त्रीको निर्णय, आजबाट टिकटक चल्ने। सरकारका 100 दिनका कामको विवरण सार्वजनिक गर्ने तयारी। केही व्यक्ति र गैर सहकारी तत्त्व प्रवेशले सहकारी बदनाम भए भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। माओवादीको वाकपन्थी बैठकमा जनार्दन शर्माको चर्को आलोचना। प्रचण्डले भने पार्टी फुटको हल्ला स्थायी समितिले खारेज गरिसक्यो, मिडिया ट्रायल नगरौं। भ्रष्टाचार विरुद्ध सरकारमाथि दबाव बढाउन नागरिक समाजलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आह्वान गर्ने। राजनीतिक आडमा त्रिवी पदाधिकारीलाई सिद्ध्याउने धम्की कसले र किन दियो, यसबारेमा पुरै जानकारी। शिक्षा मन्त्री र त्रिवी पदाधिकारीलाई सोबिउले भन्यो कसले सुरक्षा थ्रेट दियो प्रमाण देखाउनु। गृहमन्त्री रमेश लेखकसँग एमाले असन्तुष्ट भएकै हो त? के एमाले र कंग्रेसको सम्बन्ध बिग्रन थालेको हो त? यसबारेमा पुरै जानकारी। मुकुल ढकालको कारबाहीमा रुमलियो राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक। मुकुल ढकाललाई साधारण सदस्यबाट खारेज गर्ने कि नगर्ने भन्ने बारेमा दुई मत। माओवादी सांसद दाहालमाथि भ्रष्टाचारको आरोप लागेपछि भए ठूलो हंगामा। सरकारले चलाएका उद्योगहरू घाटामा जानुहुन्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अवकाशमा जान लागेका एसपी सहितका प्रहरी अधिकृतहरू सर्वोच्च अदालतमा। परराष्ट्र मन्त्री आरजु राणा देउबा र भाजपाका विदेश विभाग प्रमुख चौथा बाइलीबीच भेटघाट। निजी क्षेत्रको भ्रष्टाचार बारेमा संसदीय समिति, प्रतिनिधि सभा र राष्ट्रिय सभामा अलग मत। सरकारमा जान हतार गर्दैनौ, सरकार नै हामीसँग आउनुपर्छ भन्दै प्रचण्डको भनाई। स्टार्टअप व्यापारमा सबै सहयोग गर्न सरकार तयार छ भन्दै अर्थमन्त्री विष्णु पौडेलको धारणा। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, पार्टी निर्माणमा ध्यान दिने, भ्रष्टाचार मुद्दा उठाउने। गण्डकीमा एमालेसँग कंग्रेसको प्रस्ताव, दीपक मनाङ्गे र फणेन्द्र नहटाउने, 10 मन्त्रालय बनाउने। महिलालाई बन्धक बनाएर हत्या गर्न खोजेको आरोपमा श्रीमान र ससुरा पक्राउ। जलविद्युतमा विदेशी लगानी ल्याउन सरकारले वातावरण बनाउँछ भन्दै अर्थमन्त्री विष्णु पौडेलको भनाई। शिक्षा क्षेत्रलाई थप सशक्त बनाउन प्रभावकारी समन्वय संयन्त्र निर्माण गरिने। विशेष महाधिवेशनमा गएर पार्टीलाई गति दिन प्रचण्डलाई सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो भ्रष्टाचारमा मुछिएका र स्वार्थ बाजिने मन्त्री नियुक्ति विरुद्ध सडकमा कडा रूपले प्रस्तुत हुन्छौँ। अड्किएको फाइल 24 घण्टाभित्र छिनोफानो गर्न पर्यटन मन्त्रीको निर्देशन। संघीय अस्पतालका स्वास्थ्य उपकरण राष्ट्रिय आविष्कार केन्द्रले मर्मत गर्ने। महावीर पुनसँग गरियो सम्झौता। प्रहरीको 30 वर्ष सेवा अवधि हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट। एनआरएनलाई भ्रष्टाचार अनुसन्धानमा तान्ने अख्तियारको प्रस्ताव। एआई दुरुपयोगले भिआइपी हैरान। बालेन शाहदेखि केपी ओलीसम्मका फेक भिडियो सामाजिक सञ्जालमा भाइरल। एमसीसी कार्यान्वयनको एक वर्ष समयमा नसकिएला कि भन्ने चिन्ता। खेलकुद मन्त्रीले कसलाई बनाउँदैछन् राखेप उपाध्यक्ष, यसबारेमा पुरै जानकारी। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुज नकर्मी कारागार चलान। जाजरकोटका शिक्षक नेपालगञ्जबाट 2 सातादेखि बेपत्ता। चक्री समूहका वडाध्यक्षबाट काटिएका रिगल समूहका युवककी पत्नीको आक्रोश, अपराधीलाई छाडे ज्यान दिन्छौँ। इरानमा बस दुर्घटना हुँदा 28 पाकिस्तानी तीर्थयात्रीको मृत्यु। थामे बाढी र प्रभावित क्षेत्रको अध्ययन गर्न प्राविधिक टोली पठाइने। प्रधानमन्त्री केपी ओलीसँग प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउन सभामुखले गरे प्रमुख सचेतकहरूसँग छलफल। वैदेशिक रोजगारका ठगहरूलाई सरकारले संरक्षण गरेको छ भन्दै प्रभु शाहको भनाई। नागढुङ्गा पहिरो अपडेट, सडक एकतर्फी खुल्यो। कोलकाता बलात्कार हत्या प्रकरण, भारत सरकारले सबै सामाजिक सञ्जाललाई गराए सचेत। 42 जना महिलाको हत्याका संदिग्ध जेलबाट फरार। तनहुँको घाँसी कुवामा भीषण पहिरो, पृथ्वी राजमार्ग अवरुद्ध। रुरल डेभलपमेन्ट सहकारीको करोडौं रकम ठगी गरेको आरोपमा अध्यक्ष पक्राउ, सचिव र कोषाध्यक्ष फरार। बाँदर नियन्त्रणमा निर्देशनमुखी सरकार, छैन ठोस योजना। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बयानका लागि सहकारी छानबिन समितिले बोलायो। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा आँखामा आनो किन आउँछ, व्यवस्था गरे के कस्ता समस्या आउन सक्छन्, तपाईले सावधानी अपनाउनु भएन भने आँखाको दृष्टि समेत गुम्न सक्छ। त्यसकारण आँखामा आनो आउनुबाट कसरी बच्ने, आनो आइसकेपछि के कस्तो उपचार गर्ने र यो रोग कसरी लाग्छ, कसरी सर्छ, रोग लागिसकेपछि के गर्ने, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल भदौ 6 गते बिहिवार, इस्वी सम्वत 2024 अगस्त 22 तारिक। आज भदौ कृष्ण तृतीया रहेको छ। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भारतले आरजुलाई दिएको महत्त्वले एमाले बिस्किएको प्रसङ्गबाट।
माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भारतले दिएको महत्वले एमाले बिस्किएको बताएका छन्। बागमती प्रदेश स्तरीय प्रशिक्षणमा माओवादीका अध्यक्ष प्रचण्डले भने आरजु राणा देउबालाई भारतले प्रधानमन्त्री तहको ट्रिट दियो, यसले एमाले बिस्किएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबा भारत भ्रमणमा छिन्। सोमबार नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री देउबाले मंगलबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी थिइन्। त्यसपछि भने नेकपा एमाले बिस्किएको भन्दै अहिले चर्चा भइरहेको छ। सामाजिक सञ्जालमा पनि यस विषयबारेमा धेरै चर्चा भइरहेको छ। भारतले आरजुलाई दिएको महत्वले एमाले बिस्किएको छ, एमाले असन्तुष्ट भएको छ भन्दै माओवादीका विभिन्न नेताहरूले बताएका छन् र प्रचण्डले पनि आरजु राणा देउबालाई भारतले महत्व दिँदा एमालेलाई नराम्रो लागेको छ भन्दै प्रचण्डले दावी गरेका छन्। र साथमा दर्शक महानुभावहरू, नेकपा एमालेका केही नेताहरूले पनि यसबारेमा बोलेको भन्दै प्रचण्डले यसबारेमा बताएका छन्। र साथमा सामाजिक सञ्जालमा पनि केही व्यक्तिहरूले भारतले बनाएको सरकार भन्दै आलोचना समेत गर्न थालेका छन्। संचार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय गरेको छ। मन्त्री पृथ्वी सुब्बा गुरुङले टिकटकमा लगाएको प्रतिबन्ध हटाउने निर्णय गरेका हुन्। मन्त्री स्तरमा भएको सो निर्णयलाई अब आज बिहिबार नियमित बस्ने क्याबिनेट बैठकमा पेश गर्ने सञ्चार मन्त्रालय स्रोतले हामीलाई जानकारी दिएको छ। टिकटक प्लेटफर्ममाथिको रोक हटाउन स्वीकृति दिने निर्णयमा आज मन्त्री गुरुङले हस्ताक्षर गरेर क्याबिनेटमा डिसिजनका लागि पठाउनु भएको छ। स्रोतले भन्यो, अब आजको क्याबिनेटले पारित गर्नेछ। आज क्याबिनेटले निर्णय गरेसँगै देशभर प्रतिबन्धित भएको एप टिकटक सहज रूपमा चल्नेछ। क्याबिनेट निर्णयसँगै मन्त्रालयले दूरसञ्चार प्राधिकरणलाई टिकटकमाथिको प्रतिबन्ध हटाउन पत्र लेख्नेछ। लगत्तै आजबाटै टिकटक चल्ने सञ्चार मन्त्रालय निकट स्रोतले हामीलाई जानकारी दिएको छ। गत असोज 27 गते नेपाली समाजको सामाजिक सद्भाव बिगारेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। टिकटकको लाइभ स्ट्रिमिङदेखि छोटा भिडियोहरू नेपाली समाजसँग मेल नखाने भएको भन्दै प्रतिबन्ध लगाउने निर्णयमा पुगेको सरकारको तर्क थियो। सरकारको निर्णय पुनर्विचार गर्न चिनिया पक्षले सरकारलाई आग्रह गरेको थियो। यसअघि सञ्चार मन्त्री रेखा शर्माले जारी गरेको सामाजिक सञ्जाल निर्देशिकाले नेपालको कानुन मानेर आउने जुनसुकै प्लेटफर्म पनि सञ्चालन हुन पाउने उल्लेख थियो। त्यसअघि भएको सर्वदलीय बैठकमा तत्कालीन प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिकटक बन्द गर्न जोड दिएका थिए। ओलीकै सुझाव अनुसार प्रचण्ड सरकारले टिकटकलाई प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। 2080 माघदेखि टिकटकले उच्च तहका अधिकारीहरूलाई नेपाल भ्रमणमा पठाएरै प्रतिबन्ध खुलाउन प्रयास गरेको थियो। 10 जना भन्दा बढी टिकटकका प्रतिनिधिले राजनैतिक भेटवार्ता गर्दै निरन्तर ताकेता गरे। सञ्चार मन्त्री रेखा शर्मासँग पटक पटक भेटवार्ता गरे, तर प्रचण्ड सरकार रहुन्जेल प्रतिबन्ध हट्न सकेको थिएन। सरकारले प्रतिबन्ध लगाएपछि त्यसविरुद्ध सर्वोच्च अदालतमा 14वटा मुद्दा समेत दायर भएका थिए। विशेष गरी टिकटकमाथिको प्रतिबन्ध हटाउने सञ्चार मन्त्रीले निर्णय गरेका छन्। आजबाट टिकटक चल्ने भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी छानबिन समितिले बयानका लागि बोलाएको छ। अब केही दिनमा बयानका लागि उनलाई अगाडि नै खबर गरेको बताइएको छ। सहकारी ठगीमा उनको संलग्नता के कस्तो छ, करोडौं रुपैयाँ उनको खातामा गएको भन्ने छ, उक्त खातामा कति पैसा गएको छ, रवि लामिछानेले के कति भ्रष्टाचार गरेका छन्, के कति पैसा आफ्नो खातामा राखेका छन् र के कस्तो अवस्था छ भन्ने बारेमा बुझ्न र उनको यसमा संलग्नता छ कि छैन भन्ने बुझ्नका लागि उनलाई बयानमा बोलाइएको बताइएको छ। र साथमा दर्शक महानुभावहरू, नेपाली कंग्रेसका नेतासँगै विभिन्न व्यक्तिहरूले रवि लामिछाने विरुद्ध थुप्रै प्रमाण रहेको बताएका छन्। संसदीय छानबिन समितिले पनि सञ्चार माध्यममा आएका केही प्रमाणलाई आधार मानेको छ भने नेपाली कंग्रेसका नेताहरूले पेश गरेका केही प्रमाणहरूलाई समेत आधार मानेको छ। उक्त प्रमाणहरूलाई आधार मान्दै रवि लामिछानेलाई बयानका लागि बोलाइएको छ। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेको खातामा 2 करोड भन्दा माथि रकम आएको बताइएको छ। उक्त रकम उनको खातामा आएको हो कि होइन, आएको हो भने के कारणले आएको हो, के ऋण लिएका हुन् त अथवा ऋण लिएका हुन् भने कसरी लिएका हुन्, यसबारेमा सम्पूर्ण जानकारी बयानपछि नै हुने संसदीय छानबिन समितिले बताएको छ। र साथमा राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारका मुद्दामा सरकारलाई जवाबदेही बनाउन दबाव सृजना गर्न नागरिक समाजलाई आह्वान गर्ने भएको छ। अनियमितताका प्रकरणमा नागरिक समाज मार्फत सरकारलाई दबाव दिन आह्वान गर्ने केन्द्रीय समितिको आज बसेको बैठकले निर्णय गरेको छ। भ्रष्टाचारको मुद्दामा हदम्याद स्वार्थ बाँझिने र असमावेशी मन्त्री नियुक्ति, शिक्षामा राजनीतिकरण लगायतका मुद्दामा नागरिक समाज मार्फत पनि दबाव आवश्यक रहेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। भ्रष्टाचार मुद्दाको हदम्याद अख्तियारले निजी क्षेत्रलाई हेर्ने, शिक्षामा दलीयकरण गर्ने, स्वार्थबाजिनीलाई मन्त्री बनाउने काम भएको छ। झाले भने यी मुद्दाहरूमा संगठित रूपमा विरोध गर्ने निर्णय भएको छ भन्दै उनले बताएका छन्। मन्त्री परिषद असमावेशी विद्युत महसुल उठाउनका लागि सरकारले उदासीनता र आनाकानी गरिरहेको कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीले पनि जानकारी गराए। उनका अनुसार रासोपाले अनियमितताका प्रकरणमा संसदमा सशक्त आवाज उठाउने गरेको छ।
दर्शक महानुभावहरू, अहिले नेकपा एमाले र नेपाली कंग्रेस बीचको विवाद उत्कर्षमा पुगेको छ। गृहमन्त्री रमेश लेखकसँग एमाले असन्तुष्ट भएकै हो त? नेपाली कंग्रेसबाट गृहमन्त्री रमेश लेखक बनेका हुन् भने अहिले एमालेबाट शिक्षा मन्त्री विद्या भट्टराई रहेकी छन्। 1.5 महिना अघि प्रतिनिधि सभाको बाँकी 3.5 वर्ष कार्यकालभर सत्ता साझेदारीको सहमति गरेका थिए दुई ठूला दल कंग्रेस र एमाले। तर त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एउटा विभाग प्रमुख चयन सम्बन्धी विषयमा देखिएको विवादमा मन्त्रीहरू नै वाद विवादमा उर्लिएको घटनाले सत्ता समीकरणको आयुप्रति आशंकाको स्थिति सृजना गरिदिएको छ। दुई दलबीचको सहमति अनुसार दोस्रो ठूलो दल एमाले सरकारको नेतृत्व प्राप्त गरेको छ। यसैअनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पदमा छन्। पहिलो ठूलो दल कंग्रेसले सर्वाधिक महत्त्वपूर्ण गृह लगायतका मन्त्रालयको जिम्मेवारी प्राप्त गरेको छ भने सभापति शेरबहादुर देउवाले आफ्ना सर्वाधिक विश्वासपात्र नेता रमेश लेखकलाई गृह मन्त्रालयको जिम्मेवारी दिएका छन्। तर त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र केन्द्रीय विभाग प्रमुख चयनको विषयमा सिर्जित विवादमा शिक्षा मन्त्री विद्या भट्टराई गृहमन्त्री रमेश लेखक विरुद्ध सामाजिक सञ्जाल मार्फत जसरी प्रकट भइन् त्यसले सत्ता गठबन्धनमा सामेल दुई दलबीचको सम्बन्ध कतै थप मनमुटाव उन्मुख भएको हो कि भन्ने संकेत गर्छ। शिक्षा मन्त्री भट्टराई र गृहमन्त्री रमेश लेखक ओली मन्त्रीमण्डलमा सदस्य हुन्। प्रधानमन्त्री केपी ओली त्रिभुवन विश्वविद्यालयका कुलपति र शिक्षा मन्त्री भट्टराई सहकुलपति छन्। विश्वविद्यालयका पदाधिकारी र प्राध्यापकहरूमाथि सुरक्षा खतरा सृजना भएको हो भने त्यो विषय पक्कै पनि सहकुलपति रहेकी मन्त्री भट्टराई समक्ष मात्र होइन, कुलपति एवं प्रधानमन्त्री केपी ओलीसम्म पनि पुगेको हुँदो हो। यो स्थितिमा प्रधानमन्त्री ओलीले गृहमन्त्री रमेश लेखकलाई पदाधिकारीको सुरक्षाको व्यवस्था मिलाउन निर्देशन दिन सक्थे। एउटै मन्त्रीमण्डलमा भएकाले मन्त्री भट्टराईले पनि गृहमन्त्री लेखकसँग यस विषयमा छलफल गर्न सक्थिन्। तर विश्वविद्यालयका पदाधिकारीहरू असुरक्षित भएको खुलासासहित मन्त्री भट्टराईले एकाएक सामाजिक सञ्जालमा प्रकट भइन्। त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। मन्त्री भट्टराईले लेखिन्, त्रिभुवन विश्वविद्यालयको सुरक्षाको व्यवस्था गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। गुण्डागर्दी गर्ने छुट कसैलाई पनि छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारबाही गर्न समेत म गृह मन्त्रालयलाई गम्भीरताका साथ अनुरोध गर्दछु। सामाजिक सञ्जाल मार्फत मन्त्री भट्टराईले सार्वजनिक गरेको यो धारणाले दुई कुराको संकेत गर्दछ। नम्बर 1, एकै सरकारमा रहे पनि प्रधानमन्त्री र गृहमन्त्रीबीच सुमधुर सम्बन्ध छैन। नम्बर 2, पदाधिकारीको सुरक्षाका लागि प्रधानमन्त्री वा शिक्षा मन्त्रीले आग्रह गरे पनि त्यसको सुनवाई गृहमन्त्री लेखकबाट नभएको हुन सक्छ। त्यही कारण शिक्षा मन्त्री भट्टराई सामाजिक सञ्जाल मार्फत आग्रह गर्न बाध्य भएकी हुन सक्छिन्। दर्शक महानुभावहरू, अहिलेको यो विषयले भने नेपाली कंग्रेस र नेकपा एमालेको सम्बन्धलाई थप बाधा अड्चन पुर्याएको छ र साथमा गृहमन्त्री रमेश लेखकसँग एमाले असन्तुष्ट भएको प्रश्न रूपमा देख्न सकिन्छ। त्यहाँका केही विद्यार्थी नेताहरूले धम्की दिएको र कुटपिट गर्ने सम्मका कुरा समेत बाहिर आएका छन्। र साथमा दर्शक महानुभावहरू, यही कारण अहिले कंग्रेस एमाले बीच जनतनाव बढ्दै गएको छ। यता अर्कोतिर एमाले र कंग्रेसका महामन्त्रीहरूबीच पनि द्वन्द्व बढ्दै गएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि नेकपा एमालेमाथि अहिले विभिन्न आरोपहरू लगाउँदै आएका छन्। यसकारण पनि अहिले नेकपा एमाले र नेपाली कंग्रेसको भने सम्बन्ध बिग्रिँदै गएको देख्न सकिन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनभित्र गर्ने कामको विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। सबै मन्त्रालयले आफू र आफू मातहतका निकायबाट 100 दिनभित्र गर्ने कामका योजना बनाएका छन्। ती योजनालाई सार्वजनिक गर्ने तयारी गरिएको छ। 100 दिनमा के के काम गर्दैछौ भन्ने छिट्टै बाहिर ल्याइँदैछ। मुख्य सचिव लीलादेवी गर्तौलाले भनिन्। नेपाल उद्योग परिसंघले काठमाडौँमा गरेको कार्यक्रममा मुख्य सचिव गर्तौलाले सरकारले 100 दिनमा गर्ने कामहरूको योजना छिट्टै सार्वजनिक गर्ने तयारी भएको जानकारी दिइन्। गत वर्षभन्दा यो वर्ष सरकारले बजेट कार्यक्रम कार्यान्वयनमा बढी सफलता पाउने र बजेट खर्च पनि बढ्ने उनको दावी छ। र साथमा केपी शर्मा ओलीले समेत 100 दिनका कामको विवरण सार्वजनिक गर्ने तयारी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले केही सहकारीले गर्दा सम्पूर्ण सहकारीमा जनताको विश्वास कमजोर भएको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै सहकारी सम्बन्धी प्रसङ्गमा उनले भने, हजारौं सहकारी मध्ये केही सहकारी मात्रै अप्ठ्यारोमा परेका छन्, तिनीहरूलाई अप्ठ्यारोमा पारिएको हो। सहकारीमा गैर सहकारी तत्त्व प्रवेश गरेर यस्तो अवस्था आएको हो। उनीहरू सहकारी गर्न भन्दा पनि बेग्लै उद्देश्यले प्रवेश गरेर यस्तो भएको हो भन्दै उनले बताएका छन्। प्रधानमन्त्री ओलीले सहकारीलाई फेरि राम्ररी अगाडि बढाउने भन्दै साना पुँजीबाट ठूला काम गर्ने बताए। साना पुँजीले ठूला काम गर्नका लागि सहकारी अगाडि बढाउन सकिन्छ। स्टार्टअप उद्योग कृषिको आधुनिकीकरणका लागि सहयोग गर्न काम गर्छ भन्दै केपी ओलीले बताए। अध्यक्ष प्रचण्ड विरुद्ध लिखित फरक मत पेश गरेका माओवादीका नेता जनार्दन शर्मा विरुद्ध पार्टीको प्रदेश स्तरीय बैठकमा चर्को आलोचना सुरु भएको छ। प्रचण्डको कार्यशैली विरुद्ध फरक मत राखेका शर्मालाई पार्टी फुटाउन खोजेको अभियोग स्थायी समितिमै लगाइएको थियो। प्रदेश स्तरीय बैठकमा प्रचण्ड पक्षीय नेताहरूले शर्मामाथि निर्मम प्रहार गरेर नेतृत्वमाथि प्रश्न गर्दा असहयोग हुने बताएका छन्। अध्यक्ष प्रचण्डले विचार, राजनीति, कार्यदिशा सही भए पनि संगठनमा समस्या रहेको उल्लेख गर्दै आफूलाई सहयोग गर्न आह्वान गरे। हालसालै सम्पन्न स्थानीय समितिको बैठकपछि जारी गरिएको सर्कुलरमा केही त्रुटि रहेको स्वीकार्दै त्यसलाई सच्याउने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले उपमहासचिव जनार्दन शर्माको आलोचना गरे। शर्माको दस्तावेजलाई कंग्रेस, एमाले लगायतका बाहिरबाट शक्तिबाट निर्देशित गतिविधिको संज्ञा दिएर जमकटेलले परामर्श बैठकमा धारणा पनि सुरु गरेका थिए। र साथमा दर्शक महानुभावहरू, माओवादीको बागमती प्रदेश बैठकमा जनार्दनको चर्को आलोचना भएको छ भने माओवादीका अध्यक्ष प्रचण्ड विरुद्ध उत्रिएको भन्दै पार्टीकै नेताहरूले उनको चर्को आलोचना गरेका हुन् र माओवादी पार्टी फुटाउन लागि परेको भन्दै केही नेताहरूले उनीमाथि आरोपै आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालय समाजशास्त्र केन्द्रीय विभाग प्रमुख नियुक्ति विवाद उत्कर्षमा पुगेको छ। राजनीतिक आडमा त्रिवी पदाधिकारीलाई सिद्ध्याउने धम्की समेत दिएको छ। त्रिवीका सहकुलपति समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिवी पदाधिकारीको सुरक्षा व्यवस्थापन गर्न गृहमन्त्रीसँग माग गर्दै सामाजिक सञ्जाल मार्फत अपिल गरेपछि यो विषय बाहिर आएको हो। दर्शक महानुभावहरू, आखिर विवाद के हो त? त्यहाँ भएको के हो? विभाग प्रमुख प्राध्यापक डाक्टर युवराज लुइटेलको पदावधि सकिनु अघि विभागले विभागीय प्रमुख नियुक्तिका लागि प्रक्रिया अगाडि बढाएको थियो। 32 साउन 2081मा पदावधि सकिएका प्रमुख लुइटेलले साउनको पहिलो हप्ता कार्यविधिको आधारमा विभागीय प्रमुख नियुक्तिका लागि नामावली पठाएका थिए। त्यसमा पासाङ शेर्पा, टीकाराम गौतम र मनोहरी ढकालको क्रमशः पहिलो, दोस्रो र तेस्रो नम्बरमा नाम सिफारिस गरिएको थियो। तर मानविकी तथा समाजशास्त्र संकायका डिन प्राध्यापक डाक्टर कुसुम शाक्यले विभागले दोस्रो नम्बरमा पठाएको गौतमको नामलाई पहिलो नम्बरमा राखेर सिफारिस गरेको कुरा बाहिरिएपछि विवाद सुरु भएको थियो। डिन शाक्यलाई वरिष्ठताको आधारमा विभागीय प्रमुख हुने व्यवस्था नमिच्न र सिफारिस विवरण सच्याउने एमाले निकटको प्राध्यापक संगठन नेपाल प्रगतिशील प्राध्यापक संघले दबाब दिइरहेको थियो। तर डिन शाक्यले विवरण रेक्टर कार्यालयमा पठाइसकेको र पदाधिकारीलाई निर्णय गर्ने अधिकार रहेकाले सचिएर आउन सक्ने जवाब दिएकी थिइन्। प्रगतिशील प्राध्यापक संघले डिन शाक्यले राजनीतिक पूर्वाग्रह राखेर पहिलो नम्बरमा नेपाली कंग्रेस निकट गौतमको नाम राखेको आरोप लगाउँदै विरोध गरिरहेको छ। शुक्रबार त्रिवी कार्यकारी परिषदको बैठक बसेर निर्णय गर्ने तयारी भइरहेका बेलामा डिन कार्यालयबाट आएको नामावली अनुसार नियुक्ति गर्न पदाधिकारीमाथि निरन्तर दबाव तथा धम्की आएपछि बैठक बस्न नसकेको पदाधिकारी निकट स्रोत बताउँछ। पदाधिकारीमाथि निरन्तर धम्की बढ्दै गएपछि त्रिवी रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले शुक्रबार नै आवश्यक सुरक्षाको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै शिक्षा मन्त्रीलाई पत्र पठाएका थिए। पत्रमा उनले मन्त्रीलाई सम्बोधन गर्दै त्रिवी पदाधिकारीका कार्यालयहरू र निवासहरूमा समेत सुरक्षा व्यवस्था गर्न अनुरोध गरेका थिए। त्रिभुवन विश्वविद्यालयमा तत्कालदेखिको असहज परिस्थितिका कारण विश्वविद्यालयका पदाधिकारी तथा केन्द्रीय कार्यालय परिसर किर्तिपुरको सुरक्षा व्यवस्था चुनौतीपूर्ण बन्दै गएको र असुरक्षाको महसुस बढ्न गएको हुँदा भन्दै पत्रमा नेपाल सरकार गृह मन्त्रालय मार्फत पदाधिकारीहरू, उपकुलपतिज्यू, शिक्षा अध्यक्षज्यू र रजिस्ट्रारको निजी आवास र केन्द्रीय कार्यालय परिसर किर्तिपुरको सुरक्षार्थ आवश्यक प्रबन्धका लागि सादर अनुरोध गर्दछु भन्दै भनिएको छ। मन्त्रालयले उक्त पत्र शुक्रबार नै गृह मन्त्रालय फरवार्ड गर्ने भने पनि पत्र शिक्षा मन्त्रालयमा अड्किएको छ। तर मन्त्री भट्टराईले त्रिवी पदाधिकारीको सुरक्षा व्यवस्थापन गर्न निरन्तर समन्वय गरिरहेको बताउँछिन्। हामीसँग कुराकानी गर्ने क्रममा मन्त्री भट्टराईले लगातार 5 दिनदेखि कुलपति समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रमेश लेखकसँग समन्वय भएको पनि बताइरहेकी छन्। दर्शक महानुभावहरू, त्रिभुवन विश्वविद्यालय विवादमा भएको यही नै हो। अहिले केही नेता तथा विद्यार्थी नेताहरूले राजनीतिक आडमा त्रिवी पदाधिकारीलाई सिद्ध्याउने धम्की दिइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पार्टी फुटको हल्ला स्थायी समितिले बैठक खारेज गरिसकेको भन्दै मिडिया ट्रायल नगर्न नेताहरूलाई सचेत गराएका छन्। बागमती प्रदेश कार्यरत केन्द्रीय सदस्य र पदाधिकारीको परामर्श समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पार्टी फुटको हल्ला स्थायी समिति बैठकले खारेज गरेको बताएका हुन्। उपमहासचिव जनार्दन शर्मालाई लक्षित गर्दै पार्टी फुटको हल्ला चलेको थियो। शर्माले साउन अन्तिम साता बसेको स्थायी समिति बैठकमा पार्टी हेडक्वार्टरबाटै त्यस्तो हल्ला चलाएको भन्दै प्रतिवाद गरेका थिए। 14 पृष्ठ लामो लिखित प्रस्ताव पेश गर्दै शर्माले अब पार्टीको नेतृत्व प्रचण्डले छाड्नुपर्ने भनेपछि यसमा बहस तीव्र बनेको थियो। अध्यक्ष प्रचण्डले आफूहरूबीच फरक मत नभई एकमत गर्ने कोसिस हुने बताए। उनले जनार्दन सहितका नेताहरूले स्थायी समिति बैठकमा उठाएका प्रश्नहरूको जवाबसहितको दस्तावेज आगामी केन्द्रीय समिति बैठकमा पेश गर्ने जानकारी पनि दिएका छन्। र साथमा अहिले जुन पार्टी फुट्छ भन्ने हल्ला चलाइएको छ, पार्टी कदापि फुट्दैन, पार्टी फुट्ने चान्स नै छैन भन्दै प्रचण्डले बताएका छन्। र साथमा पार्टी फुटको हल्ला स्थायी समितिले खारेज गरिसक्यो, मिडिया ट्रायल नगरौँ भन्दै प्रचण्डले आफ्ना नेताहरूलाई सचेत गराएका छन्। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोबियुले त्रिवी पदाधिकारीहरूलाई कसले कहिले कुन माध्यमबाट सुरक्षा थ्रेट दिएको हो प्रमाण सार्वजनिक गर्न माग गरेको छ। सोबियु सभापति श्यामराज ओझाले आज विज्ञप्ति निकालेर पदाधिकारीहरूलाई कसले कहिले कसरी कुन माध्यमबाट असुरक्षा दिएको हो प्रश्न पार्न आग्रह गरेका हुन्। साथै उनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईलाई लक्षित गर्दै आफ्नो अभिव्यक्ति पुष्टि गर्न पनि अनुरोध गरेका छन्। शिक्षा मन्त्री भट्टराईले सामाजिक सञ्जालमा के कस्तो पोस्ट गरेकी थिइन् यसबारेमा तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ। केही व्यक्तिहरूले धम्की दिएको र सिद्ध्याउने धम्की दिएको भन्दै उनले गृहमन्त्रीसँग सुरक्षाको माग गरेकी थिइन्। साथै सोबी सभापति ओझाले विश्वविद्यालय जस्तो एउटा स्वायत्त निकायमा कुनै पनि प्रकारको दबाव प्रभाव रहन हुँदैन र सबै पदाधिकारी, प्राध्यापक, विद्यार्थी तथा कर्मचारी सुरक्षित र निर्बाध रूपमा शैक्षिक गतिविधिमा लाग्न पाउनु पर्दछ भन्ने मान्यतालाई ध्यानमा राखिएको पनि उल्लेख गरेका छन्। र साथमा दर्शक महानुभावहरू, शिक्षा र त्रिवी पदाधिकारीलाई सोबिउले कसले सुरक्षा थ्रेट दिएको प्रमाण देखाउनु भन्दै बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र डाक्टर मुकुल ढकाललाई साधारण सदस्यबाट निलम्बन गर्ने नगर्ने विषयमा मतभेद देखिएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री र प्रवक्ताबाट कारबाहीमा परिसकेका ढकाललाई साधारण सदस्यबाट निलम्बनको विषयमा नेतृत्वबीच फरक मत देखिएको हो। बैठकमा सहभागी नेताले हामीलाई दिएको जानकारी अनुसार रमेश प्रसाई लगायतका नेताहरूले मुकुललाई पार्टीको साधारण सदस्यबाट समेत नरहने गरी तत्काल कारबाही गर्नुपर्ने पक्षमा उभिएका थिए भने बैठकमा बोल्दै प्रसाईले मुकुलले बन्दै गरेको पार्टीको इमेजमा ठूलो धक्का लाग्ने गरी अभिव्यक्ति दिँदै हिँडेकाले तत्काल कारबाही गरिनुपर्ने धारणा राखेका थिए। मुकुल ढकाललाई कारबाही गर्न ढिला नगरौं, स्पष्टीकरण मात्र सोधिरहँदा बाहिर पनि वातावरण अन्यल छ, प्रसाईको भनाइ उद्धृत गर्दै ती नेताले भने उनी पार्टी विरोधी बोल्दै हिँडेका छन्। पार्टीको साधारण सदस्य समेत नरहने गरी यही बैठकबाट निष्कासित गर्नुपर्छ। बैठकमा आवेगमा आएर विधि विधान विपरीत कारबाहीको डण्डा चलाउन नहुने विषय पनि उठान भएको थियो। ती नेताका अनुसार केन्द्रीय सदस्य गणेश कार्कीले विधि विधान सम्मत कारबाही गरिनुपर्ने मत राखेका थिए। कार्कीले अन्तिम मौका मुकुललाई प्रदान गरिनु विधान सम्मत हुने मत राखेका छन्। पार्टीलाई सभापति रवि लामिछानेको क्लबबाट पब्लिक डोमेनमा लैजानुपर्ने भन्दै मुकुल ढकाल हिँडिरहेका छन्। उनले पार्टी सुधारका अनेक विकल्पका लागि देश दौडा गरेर लेखेको प्रतिवेदनले पार्टीभित्र हंगामा भएको थियो। पार्टीहित र आचरण विपरीत भएको भन्दै रासोपाले उनलाई पटक पटक स्पष्टीकरण सोध्दै प्रवक्ता र महामन्त्रीको जिम्मेवारी खोसेको थियो। तर जिम्मेवारी खोसिएको विषयलाई लिएर ढकाल निर्वाचन आयोगमा पुगेका छन्। रासोपा भने कुनै पनि अवस्थामा मुकुललाई पार्टीमा स्वीकार्न तयार छैन अथवा स्वीकार गर्ने तयारीमा छैन। उनलाई पार्टीमा फर्कन नदिने र त्यसका लागि प्रक्रिया पुर्याएर विदा गर्ने तयारीमा पार्टी छ। त्यसैले केन्द्रीय समिति बैठकले अन्तिम पटक स्पष्टीकरणको मौका दिने निर्णय भने गरेको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनमाथि भ्रष्टाचारको आरोप लागेपछि भने हंगामा मचिएको छ। सिन्धुली पार्टी कार्यालय भवन निर्माणका क्रममा उनले आर्थिक हिनामिना गरेर भ्रष्टाचार गरेको आरोप लागेको हो। यसबारेमा पार्टीभित्र गम्भीर प्रश्न उठेको तथ्य हामीले फेला पारेका छौँ। हालै बसेको जिल्ला समन्वय समिति सिन्धुलीको बैठकमा यसबारेमा जिल्ला नेताहरूले गम्भीर प्रश्न मात्रै उठाएका छैनन्। यसबारेमा पार्टीको आन्तरिक सर्कुलरमा समेत उल्लेख भएको पाइएको छ। जिल्ला इन्चार्ज बुद्धिमान माझी बसन्तको हस्ताक्षरमा साउन 27 गते जारी आन्तरिक परिपत्रमा राजनलाई पटक पटक अनुरोध र ताकेता गर्दा पनि आयव्यय प्रस्तुत नगरेको उल्लेख छ। परिपत्रको 2 नम्बर बुँदामा भनिएको छ, जिल्ला पार्टी कार्यालय भवन निर्माणको आयव्यय प्रस्तुत गर्न यसअघिको जिल्ला समन्वयको निर्णयअनुसार तत्कालीन जिल्ला इन्चार्ज केन्द्रीय सदस्य लेखनाथ दाहाल राजनलाई बारम्बार अनुरोध र ताकेता गरियो। भवन निर्माण कार्यको क्रममा खाता सञ्चालक गणेश रत्नलाई कार्यालयमा बोलाएर आयव्यय प्रस्तुत गर्न आग्रह गरियो। सुनुवाई भएन। गणेश रत्नको भनाइको आधारमा भवन निर्माणमा बाँकी रकम करिब 40-45 लाख जनसेवा फाउन्डेसनको नाममा जम्मा गरिएको बुझिएको छ। हालसम्म भवन निर्माणको आयव्यय विवरण पार्टी कमिटिमा प्राप्त भएको छैन। जिल्ला कमिटिका नेताहरूले राजनले लाखौं रकम हिनामिना गरेकाले छानबिन हुनुपर्ने बताउँछन्। यसैबीच माओवादी पार्टी कार्यालयमा बसेको बागमती प्रदेशबाट केन्द्रीय प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको परामर्श बैठकमा पनि यो विषय उठेको छ। केही नेताहरूले भ्रष्टाचारको प्रसङ्ग निस्किएपछि सिन्धुलीको उदाहरण दिँदै आवाज उठाइरहेको बागमती प्रदेशका एक नेताले बताएका छन्। ती नेताले अनियमितताको विषयमा पार्टीले छानबिन गर्नुपर्नेमा जोड समेत दिएका छन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा, नेताहरू जनार्दन शर्मा, शक्तिबहादुर बस्नेत, गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल लगायतका नेता सहभागी थिए। राजनले संघीय सांसद भएता अध्यक्ष प्रचण्डको पक्षमा निरन्तर बोल्दै आएका छन्। प्रचण्डले खासै विश्वास नगरे पनि प्रचण्डलाई विश्वासमा लिनकै लागि उनले संसद र संसद बाहिर लगातार पक्षमा अभिव्यक्ति दिँदै आएको पार्टीका नेताहरू बताउँछन्। पार्टी कार्यालय भवन निर्माणको क्रममा भएको भनिएको भ्रष्टाचारको विषयमा हामीले पटक पटक सम्पर्क गर्दा दाहाल भने सम्पर्कमा आएका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले चलाएका कुनै पनि उद्योग र संस्थाहरू घाटामा जान नहुने बताएका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायसँग सम्बन्धित विषयमा आज भएको ब्रिफिङमा प्रधानमन्त्री ओलीले उद्योगका लागि सडक, बाटो, बिजुली लगायतका पूर्वाधारका वातावरण तयार भइसकेकाले अब औद्योगिकरणमा लाग्न आग्रह गरेका हुन्। साना साना लगानीमा धेरै कृषिमा आधुनिकीकरण र स्टार्टअप उद्योगहरू खोलेर बेरोजगारीलाई रोजगार दिन सकिन्छ भन्दै उनले बताएका छन्। उनले मद्यपान र धुम्रपान सम्बन्धित उद्योगलाई भन्दा रोजगारी सृजना गर्ने र समाजलाई सभ्य तथा स्वस्थ बनाउने खालका उत्पादनमा जोड दिन आग्रह गर्दै उद्योगहरूका नाममा भएका बेथिति रोक्न र राम्रा काम गर्नेलाई संरक्षण गर्न निर्देशन समेत दिएका छन्। प्रहरीमा भएको 30 वर्ष सेवावधि तत्काल हटाउन माग गर्दै प्रहरी वरिष्ठ उपरीक्षकका अधिकृतहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। 30 वर्ष सेवावधि खारेज गर्नुपर्ने मागसहितको रिट दर्ता भएको सर्वोच्च अदालत प्रशासनले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जीवन कुमार श्रेष्ठ समेतका वारेश कुमार बस्नेतले रिट दायर गरेका हुन्। नेपाल प्रहरीमा जनपद समूहतर्फ र सशस्त्र प्रहरीमा ठूलो संख्याका उच्च अधिकृतहरू अवकाशमा जाँदैछन्। 2051 भदौ 16मा प्रहरीमा प्रवेश गरेकाहरू भदौ 15बाट अवकाशमा जान लागेका हुन्। सशस्त्र युद्धमा लडेका उनीहरू 30 वर्षे सेवावधि पूरा गरेर संगठनबाट बिदा हुन लागेका हुन्। अवकाश हुन लागेका अधिकांश अधिकृतहरू 50 वर्ष हाराहारीमा छन्। कम उमेरमा अवकाश पठाउन लागेको भन्दै उनीहरूले 30 वर्षे सेवावधि रिट दायर भएको मितिबाटै लागू नहुने आदेश गर्न माग गरेका छन्। सर्वोच्चमा दायर रिटमा भनिएको छ, अनिवार्य अवकाश हुने भनी दिएका पत्रहरूको निवेदनको अन्तिम टुङ्गो नलागुन्जेल कार्यान्वयन नगर्न अन्तरिम आदेश गरिपाउँ। अवकाश र सेवावधिको गणना गर्ने विषय ऐनमा नै तत्काल व्यवस्था गर्न माग गर्दै उनीहरूले अध्यादेश मार्फत कानुन ल्याउन परमादेशको आदेश जारी गर्नुपर्ने माग गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाबाईले बीच भेटघाट भएको छ। भारत भ्रमणमा रहेकी मन्त्री राणालाई प्रमुख चौथाबाईले उनी बसेको दिल्लीको साकेत स्थित सेराटन होटलमा गएर बुधबार भेटेका हुन्। भेटमा प्रमुख चौथाबाईले मन्त्री भएकोमा कंग्रेसकी नेत्री समेत रहेकी राणालाई बधाई तथा शुभकामना दिएका छन्। भेटघाटमा दुई देशबीचको सम्बन्ध लगायतको विषयमा छलफल भएको बताइएको छ। भेटमा नेपाल भारत सम्बन्धका विविध आयाम, नेपाली कंग्रेस र भाजपा बीचको सम्बन्ध लगायतका विषयमा छलफल भएको मन्त्री राणाले जानकारी दिइन्। आफूले भारत भ्रमणका क्रममा प्राप्त स्वागत तथा आतिथ्यका लागि भारत सरकार र भारतीय जनतालाई चौथाबाईले मार्फत धन्यवाद पनि व्यक्त गरेको बताएकी छन्। गत वर्ष मन्त्री राणाले प्रमुख चौथाबाईलाई राखी बाँधेकी थिइन्। प्रमुख चौथाबाईलाई राखी बाँधेर भारतसँग सांस्कृतिक सम्बन्ध विस्तार गरेको भनी खुब चर्चा पनि भएको थियो। यसपटक पनि राखीकै समयमा भारत भ्रमणमा जाँदा राखी बाँध्ने अनुमान गरिएको थियो। यसपटक राणाले राखी नबाँधेको त्यहाँ स्थित स्रोतले बताएको छ। मन्त्री राणा भदौ 2 गते भारत भ्रमणमा गएकी थिइन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र विदेश मन्त्री एस जयशंकरसँग भेटघाट गरिसकेकी छन्। आज मन्त्री आरजु राणा देउबा नेपाल फर्कने कार्यक्रम रहेको बताइएको छ। निजी क्षेत्रमा हुने भ्रष्टाचारको विषयमा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था सुशासन समिति र राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति अलग अलग मतमा छन्। भ्रष्टाचार विरोधी सबैभन्दा सशक्त संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने निजी क्षेत्रमा पनि प्रवेश गर्न पाउनुपर्ने जोडमा लागिरहेको छ। राजनीतिक दल, निजी क्षेत्र, सहकारी एवं वित्तीय क्षेत्र, गैर सरकारी सामाजिक धार्मिक संस्था र विदेशी गैर सरकारी संस्थामा हुने भ्रष्टाचारलाई समेट्न कानुनी व्यवस्था गर्नुपर्ने जोडमा राष्ट्रिय सभा अन्तर्गतको सुशासन समिति छ। नेपालमा सदाचार पद्धतिको विकास गर्ने भए उल्लेखित संस्थाका पद सार्वजनिक नहुने भएकाले छुट्टै कानुनी व्यवस्था जरुरी भएको समितिको तर्क छ। आजको समिति बैठकमा यस सम्बन्धी छलफल भएको समिति सचिव रोशनाथ पाण्डेले समेत जानकारी दिएका छन्। निजी क्षेत्रको भ्रष्टाचार बारेमा संसदीय समितिले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अलग मत राखेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जान हतार नगर्ने बताएका छन्। तर अबदेखि सरकारमा जाँदै जाँदैनौँ भन्ने पनि सही नभएको उनले बताएका छन्। बुधबारदेखि सुरु भएको बागमती प्रदेश स्तरीय प्रशिक्षणमा माओवादीका अध्यक्ष प्रचण्डले तत्काल सरकारमा जानेतिर लाग्न नहुने बताएका हुन्। उनको भनाइ उद्धृत गर्दै सहभागी नेताले भने, हामी सरकारमा जाने हतार गर्दैनौँ, सरकार नै हामीसँग आउनुपर्छ भन्ने अध्यक्षको धारणा थियो। 18 महिना सरकारको नेतृत्व गर्दा गरेको राम्रो कामबाट तर्सिएर कङ्ग्रेस र एमाले सरकार ढालेको पनि उनको दावी छ। सरकार छाड्दा पनि उच्च मनोबलका साथ आएको भन्दै माओवादी अध्यक्ष प्रचण्डले भने जनताको बीचमा राम्रै छाप परेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले सरकार स्टार्टअप व्यापार अघि बढाउन सबै प्रकारको सहयोग गर्न तत्पर रहेको बताएका छन्। काठमाडौँमा आयोजित स्टार्टअप नेसन 2030 कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले सबै सृजनशील युवालाई स्टार्टअप व्यापारका माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा योगदान दिन आग्रह गरेका छन्। उनले युवालाई देशभित्र भविष्य खोज्न, राष्ट्र निर्माणको भाग बनेर देशभित्रै रहेर योगदान गर्न पनि आग्रह गरेका छन्। अर्थमन्त्री पौडेलले विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका निम्ति अग्रसर हुन समेत आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व सम्हालेको छोटो समयमै जनतामा केही हुन्छ भन्ने आशा जागृत भएको अर्थमन्त्री पौडेलको भनाइ छ। उनले अर्थतन्त्रमा विद्यमान समस्या एक एक केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सिर्जना र समग्र विस्तार, व्यापार घाटाको अन्त्य लगायत गतिविधिबाट अर्थतन्त्र सबल बनाउने बताएका छन्। पौडेलले अर्थतन्त्रका केही सूचक सकारात्मक बन्दै गएको पनि बताएका छन्। विनियोजित बजेट अधिकतम मात्रामा सही सदुपयोग गर्नतिर अग्रसर हुन उनले आग्रह गरे। आगामी दिनमा स्टार्टअप व्यापारले नयाँ उचाइ प्राप्त गर्ने उनको भनाइ थियो। यो सरकारको जिम्मेवारी सम्हालेको छोटो अवधिमा आम नागरिकमा सरकारप्रतिको विश्वास, सरकारले लिएका निर्णयप्रतिको विश्वास र सरकारले चाल्ने सम्भावित कदमप्रति आम नागरिकमा विश्वास जागृत हुँदै गएको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले अब हुने स्थानीय तहको उपनिर्वाचनलाई ध्यानमा राखेर पार्टी गतिविधिलाई तीव्रता दिने निर्णय गरेको छ। निर्वाचन आयोगले मङ्सिरमा स्थानीय तहमा रिक्त जनप्रतिनिधिका लागि उपनिर्वाचन गर्ने तयारी गरेको छ। स्थानीय तहको निर्वाचन रासपाका लागि पहिलो हुनेछ। केन्द्रीय समितिको बैठकले स्थानीय तहको उपनिर्वाचन केन्द्रित पार्टी गतिविधि सञ्चालन गर्ने निर्णय गरेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराए। संगठनको सक्रियता बढाउने उद्देश्यले भदौ महिनाभित्र सातै प्रदेशमा प्रशिक्षण गर्ने निर्णय पनि रासपाले गरेको छ। पार्टी सभापति रवि लामिछाने सातै प्रदेश पुगेर कार्यकर्तालाई प्रशिक्षित गर्ने रासपाले जानकारी गराएको छ। कर्णाली विशेष अभियान अन्तर्गत 15 भदौमा उक्त प्रदेशमा भेला गर्ने पार्टीले निर्णय समेत गरेको छ भने रासपाका नेताहरूका लागि केन्द्रीय समितिको आजको बैठकमा भ्रष्टाचारका मुद्दालाई सशक्त रूपमा उठाउनु पर्ने विषयमा पनि बढी छलफल भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संकटका बेलामा दिएका दुई मन्त्रीलाई नहटाउने अडान लिएका छन्। बरु मन्त्रालय संख्या बढाएर 10 पुर्याएर नेकपा एमालेलाई सरकारमा समेट्ने उनको प्रस्ताव छ। 17 असारमा नयाँ गठबन्धन बनेपछि केन्द्रमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। बागमती र सुदूरपश्चिममा कंग्रेसको नेतृत्वमा नयाँ सरकार बन्यो। लुम्बिनी र कर्णालीमा एमाले नेतृत्वको सरकारमा कंग्रेस सहभागी भयो। गण्डकीमा कंग्रेसको नेतृत्वको सरकारमा एमाले सहभागी हुनुपर्ने केन्द्रको सहमत छ, तर अहिलेसम्म एमाले सत्ता बाहिर छ। मन्त्रालय भागबण्डा बारेमा सहमति जुटाउन दुवै दलका 3 जना अथवा 3-3 जना रहेको कार्यदल बनेको थियो। कार्यदल स्तरमा सहमति जुट्न नसकेपछि मुख्यमन्त्री एवं कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे र एमाले संसदीय दलका नेता खगराज अधिकारीबीच छलफल भयो, तर अझै सहमति जुटेको छैन। स्रोतका अनुसार एमाले मन्त्रालय संख्या 7बाट नबढाउने बताएपछि मुख्यमन्त्री पाण्डेले दुई मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरे। हाल मन्त्री परिषदमा रहेका राजीव गुरुङ, दीपक मनाङ्गे र फणेन्द्र देवकोटालाई मन्त्रीबाट नहटाउने उनको अडान छ। खगराजलाई विस्थापित गरेर अल्पमतको सरकार बनाएका मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिँदा मनाङ्गे र देवकोटाले साथ दिएका थिए। नेपाल समाजवादी पार्टीका देवकोटाले आफ्नो पद नै जोखिममा राखेर समर्थन गरेका थिए। एमाले भने दुवैलाई हटाउन चाहेको छ। मुख्यमन्त्री पाण्डेले भने मन्त्रालय संख्या थप्न सकिने तर कुनै पनि मन्त्री नहट्ने जवाब दिएको कंग्रेसका एक नेताले बताए। ती नेताका अनुसार समर्थन गर्ने बेलामा नै जुनसुकै परिस्थितिमा नहटाउने प्रतिबद्धता गरिएकाले पाण्डेले उनीहरूलाई हटाउने छैनन्। साथै भविष्यमा गठबन्धन तलमाथि हुँदा फेरि मनाङ्गे र फणेन्द्र जुनसुकै बेलामा चाहिन सक्ने पाण्डेको बुझाइ छ। त्यसकारण पनि गण्डकीमा एमालेसँग कंग्रेसले प्रस्ताव गरेको छ। मनाङ्गे र फणेन्द्र नहटाउने बरु 10 मन्त्रालय बनाउने भन्दै बताइएको छ। 22 वर्षीय महिलालाई बन्धक बनाएर हत्या गर्न खोजेको आरोपमा श्रीमान र ससुरा पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खा नगरपालिका 4 फिनामका मोहम्मद अफजल मिया र उनका बुवा मोहम्मद अहमद मिया रहेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माले बताएका छन्। नाताले श्रीमती एवं बुहारी पर्ने फरिदा खातुनलाई उनीहरूले 2 दिनदेखि कोठामा बन्धक बनाएर केही पनि खान नदिई राखेका रहेछन्। उनले भने कोठाभित्रको खाबोमा ती महिलालाई बाँधेर मार्ने उद्देश्यसहित लौरी, पेटी, खुकुर र चक्कु समेतले प्रहार गरेको भन्ने पनि छ। घरभित्र थुनेर गएको अवस्थामा भाग्न सफल भएकी ती महिलाले आफ्ना श्रीमान र ससुरा विरुद्ध जाहेरी दिएकी थिइन्। सोही जाहेरीको आधारमा उनीहरूलाई आइतबार पक्राउ गरिएको प्रहरी निरीक्षक शर्माले बताए। पक्राउ परेका विरुद्ध ज्यान मार्ने उद्योग कसुर शीर्षकमा मुद्दा दर्ता भई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले नेपालको ऊर्जा क्षेत्रमा विदेशी लगानी ल्याउनका लागि सरकारले वातावरण निर्माण गर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले नेपालको समृद्धिका लागि जलस्रोत उच्चतम उपयोग गर्नुपर्ने भन्दै ऊर्जा उत्पादन र निर्यातमा भन्दा पनि ऊर्जाको आन्तरिक खपतमा जोड दिनुपर्ने बताए। नेपालको अधिकतम उत्पादन नेपालमै खपत हुने गरी ठूला ठूला बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा उद्योग लगाउन प्रोत्साहन गर्ने नीति सरकारले लिने पनि पौडेलले बताएका छन्। ऊर्जा उत्पादनमा समय र जवानी लगाएका ऊर्जा उद्यमीहरूले समस्या छन् भनेर थाक्न नपाइने भन्दै मन्त्री पौडेलले समस्याहरू एक एक गरी समाधान गर्न बृहत छलफलमा आउन ऊर्जा उद्यमीहरूलाई आग्रह गरेका छन्। नेपालको ऊर्जा क्षेत्रको यतिको प्रगतिलाई प्रगति मानेर बस्न नहुने भन्दै उनले हिउँदमा पनि विद्युत आयात गर्न नपर्ने ठाउँमा नेपाललाई छिटो पुर्याउनु पर्नेमा जोड दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रलाई थप सशक्त र उत्पादनशील बनाउन प्रभावकारी समन्वय संयन्त्र निर्माण गर्न लागेको बताएकी छन्। शिक्षा क्षेत्रमा देखिएका कमजोरी हटाउन स्थानीय रूपमा क्रियाशील स्थानीय तहहरूको महत्त्वपूर्ण भूमिका रहने उनले बताइन्। त्यसका लागि छिट्टै प्रभावकारी अनुगमन र समन्वयका लागि जिल्ला शिक्षा समन्वय इकाइ मार्फत कार्यान्वयन हुने गरी बलियो संयन्त्र निर्माणमा मन्त्रालयका लागि परेको उनले बताइन्। मन्त्रालयको विषयगत समितिको बैठकमा बोल्दै मन्त्री भट्टराईले स्थानीय तहलाई प्रदेश र सङ्घ सरकारको तर्फबाट वित्तीय सहयोग नै प्रमुख ठानिँदै आएको त्यसो मात्र नभएर नीति निर्माण, अनुगमन र समन्वयको विषयमा स्पष्ट मार्गचित्र समेत निर्माणमा मन्त्रालय लागेको बताइन्। सहकारी र समन्वयले बजेटभन्दा महत्त्वपूर्ण काम गर्ने उनले उल्लेख गरिन्। बैठकमा विज्ञान प्रविधि ऐनको मस्यौदा निर्माण भइरहेको जानकारी दिँदै शिक्षकहरूको दरबन्दी मिलाउन सरकार लागेको र शिक्षकलाई जिम्मेवार बनाउने नीतिको खोजीमा सरकार केन्द्रित भएको भट्टराईले बताइन्। हालै सार्वजनिक विभिन्न तहको नतिजाबाट सन्तुष्ट नभएको र शैक्षिक सुधारका निम्ति परीक्षा प्रणालीसहित बाल विकास सबै तहको पाठ्यक्रम र सिकाइ प्रभावकारी बनाउनेतर्फ सर्वपक्षीय सहयोग र छलफल आवश्यक भएको मन्त्री भट्टराईको भनाइ थियो। नेकपा माओवादी केन्द्र बागमती प्रदेशका नेताहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई विशेष महाधिवेशनमा गएर पार्टीलाई गति दिन सुझाव दिएका छन्। माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको बागमती प्रदेश स्तरीय परामर्श समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूले यस्तो सुझाव दिएको नेता लेखनाथ दाहाल राजनले हामीलाई जानकारी दिए। पार्टीको आन्तरिक एकता बलियो पार्दै पार्टीलाई थप गति दिनुपर्छ, त्यसका लागि विशेष महाधिवेशनमा जानुपर्ने भए पनि पछि हट्नु हुँदैन भन्ने धेरैको सुझाव छ। दाहालले बैठकमा व्यक्त धारणालाई उद्धृत गर्दै भने, तर अहिले अध्यक्ष प्रचण्डको विकल्प प्रचण्ड नै हो। विशेष गरी विशेष महाधिवेशनमा गएर पार्टीलाई गति दिन माओवादीका नेताहरूले प्रचण्डलाई सुझाव दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मन्त्रालय मातहत निकायले आफ्ना काम चुस्त र परिणाममुखी बनाउन निर्देशन दिएका छन्। संस्कृति महाशाखा अन्तर्गतका निकायका पदाधिकारीसँग समस्या तथा चुनौती र समाधानका उपाय विषयमा छलफलमा मन्त्री पाण्डेले उक्त निर्देशन दिएका हुन्। मन्त्रालयमा कुन फाइल कहाँ अड्किएको छ त्यसको 24 घण्टाभित्र छिनोफानो गर्नुहोस् भन्दै मन्त्री पाण्डेले भने, असोजभित्र प्रत्येक निकायले कार्य प्रगति विवरण पेश गर्न कर्मचारीलाई पनि निर्देशन दिएका छन्। त्रैमासिक समीक्षा गर्ने बेलासम्म बजेट भाषण र रेडबुकमा परेका कार्यक्रमहरू बारेमा अनिवार्य जानकारी गराउनुहोला। उनले भने, असोज आउनु अघि नै योजना कार्यान्वयनका लागि के के गर्छौं, के गर्न सक्ने के के कार्यक्रम हुन्, के नसक्ने काम के के हुन्, यस सन्दर्भमा अनिवार्य गृह कार्य अघि बढाउँदै जानु। मन्त्री पाण्डेले कामको प्राथमिकता निर्धारण गरी सोही अनुसार अघि बढ्न निर्देशन दिएका छन्। त्यस्तै उनले नीतिगत सुधारका लागि पनि मन्त्रालयले चुस्त शैलीमा काम गर्दै अघि बढ्नुपर्ने बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सङ्घीय अस्पतालका बिग्रिएका स्वास्थ्य उपकरण मर्मतको जिम्मा वैज्ञानिक महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रलाई दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको उपस्थितिमा मन्त्रालय र केन्द्रबीच सो सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। मन्त्रालयका तर्फबाट गुणस्तर मापन तथा नियमन महाशाखाका प्रमुख डाक्टर मदन उपाध्याय र केन्द्रको अध्यक्ष महावीर पुनले सम्झौतामा हस्ताक्षर गरेका हुन्। अस्पतालमा खेर गइरहेका उपकरण मर्मतका लागि सघाउन मन्त्री पौडेलले केही दिनअघि पुनसँग आग्रह गरेका थिए। त्यस लगत्तै मन्त्रालयले केन्द्रसँग औपचारिक सम्झौता गरेको हो। सो क्रममा मन्त्री पौडेलले अस्पतालमा मर्मत अभावमा उपयोगमा आउन नसकेका उपकरणहरूलाई केन्द्रको सहयोगमा मर्मतपछि उपचार सेवामा सहजता आउने विश्वास व्यक्त गरेका छन्। केन्द्रको सहयोगमा राज्यको खेर गइरहेको सम्पत्तिको उपयोगबाट बिरामी पनि लाभान्वित हुने र उपकरण खरिदका लागि हुने खर्च समेत कम हुने उनको धारणा छ। केन्द्र प्रमुख पुनले राज्यले आफूलाई विश्वास गरेर ठूलो जिम्मेवारी दिएको भन्दै खुसी प्रकट गरे। यसले आफूलाई हौसला दिएको भन्दै मन्त्री पौडेललाई धन्यवाद समेत दिएका छन्। अब केन्द्रले हाल मन्त्रालय अन्तर्गतका 17 अस्पतालमा बिग्रिएर रहेका स्वास्थ्य उपकरणको अवस्थाबारेमा जानकारी लिनेछ। त्यस पश्चात मर्मत सम्भव भएका सबै उपकरणको केन्द्रीय प्राविधिकहरूले मर्मत गर्ने बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका कसुरमा गैरआवासीय नेपाली नागरिक एनआरएन माथि पनि अनुसन्धान गर्ने प्रस्ताव गरेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को संशोधन विधेयकमा अख्तियारले यस्तो प्रावधान राख्ने प्रस्ताव गरेको हो। सिंहदरबार स्थित प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव फणेन्द्र गौतमले अख्तियारले गैर नेपाली र गैर आवासीय नेपाली नागरिकलाई समेत विधेयकमा समेट्नुपर्ने प्रस्ताव गरेको जानकारी गराएका छन्। अख्तियारले गैर आवासीय नेपाली नागरिकलाई पनि समेट्नुपर्ने माग गरेको छ। यसमाथि छलफल गर्ने हो कि गौतमले भने एनआरएन निजी क्षेत्र हो या अन्य कुनै हो भन्ने स्पष्ट गरेर अगाडि बढ्दा उपयुक्त हुने पनि सचिव गौतमले बताएका छन्। अख्तियारले दिएको सुझावको पहिलो बुँदामै यस सम्बन्धी प्रस्ताव छ। यो ऐन नेपाल राज्यभर लागू हुनेछ र नेपाल बाहिर जहाँसुकै रहेर बसेका नेपाली नागरिक राष्ट्रसेवक यस ऐन बमोजिम भ्रष्टाचार गरेको मानिने कुनै पनि काम गरी विदेशमा बस्ने गैर नेपाली र गैर आवासीय नेपाली नागरिकलाई समेत लागू हुनेछ भन्दै अख्तियारको प्रस्ताव छ। अख्तियारले प्रस्ताव गरेको यो राज्य व्यवस्था समितिमा औपचारिक छलफल सुरु भएको छैन। सांसदहरूले प्रारम्भिक प्रतिक्रिया मात्र जनाएका छन्। विशेष गरी एनआरएनलाई भ्रष्टाचार अनुसन्धानमा तान्ने अख्तियारले प्रस्ताव गरेको छ। दर्शक महानुभावहरू, एआईको दुरुपयोगले भिआइपी हैरान भएका छन्। बङ्गलादेशमा आरक्षण विरुद्ध विद्यार्थीहरूले थालेको आन्दोलनले उग्र रूप लिएपछि बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले 21 साउनमा राजीनामा दिएर देश छाडेकी थिइन्। त्यसको 2 दिनपछि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड भाग्दै गरेको तस्बिर सामाजिक सञ्जालमा अपलोड भयो। आर्टिफिसियल इन्टेलिजेन्स एआईबाट तयार गरिएको तस्बिरमा अगाडि तीन शीर्ष नेताहरू दौडिँदै गरेको देख्न सकिन्छ भने पछाडि जनताले लखेट्दै गरेको जस्तो देखिन्छ। क्याप्सनमा लेखिएको छ, बंगलादेशका जनताले जस्तै नेपाली जनताले पनि मिलेर भ्रष्टहरूलाई देशबाट लखेट्नुपर्छ भन्ने विचारमा सहमत हुनुहुन्छ भने एक सेयर गर्नुहोला। यो तस्बिर 30,000 फलोवर्स भएको र्यान R4 नामक फेसबुक पेजमा अपलोड भएको थियो। त्यसअघि न्युरोडको फुटपाथ विस्तारमा सुकुम्बासी समस्या लगायतका विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच जुहारी चलेको थियो। बेला बखत मेयर शाहले ओली विरुद्ध फेसबुकमा स्ट्याटस लेखे। ओलीले पनि सार्वजनिक मञ्च मार्फत बालेनमाथि प्रश्न गरे। यही फेसबुक पेजमा एआईको प्रयोग गरेर बनाइएको अर्को तस्बिर अपलोड भयो, जहाँ बालेन जस्तो देखिने व्यक्तिले मुङ्ग्रो बोकेका छन् र ओलीमाथि तेर्साएका छन्। दक्षिण भारतीय फिल्म जस्तो देखिने दृश्यमा ओली लड्न लागेको जस्तो देखिन्छ। नेपाल प्रहरीको साइबर ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक टीआईजी नविन्द अर्यालका अनुसार ब्युरोले सामाजिक सञ्जालको सदुपयोग गरेर झुटा जानकारी फैलाउनेहरूमाथि नियमित निगरानी गर्दै आएको छ। एआई सिर्जित तस्बिरहरू राखेर विशिष्ट व्यक्तिहरूबारेमा गलत सूचना फैलाएको भेटिएपछि छानबिन गरेका थियौँ भन्दै उनले भने, त्यो पेज खप्तड छेरदह गाउँपालिका 5 बाजुरा स्थायी घर भएका 22 वर्षीय रमेश बहादुर राउतले चलाएको खुल्न आयो भन्दै बताइएको छ। र साथमा दर्शक महानुभावहरू, केही समय अगाडि सुनिता डङ्गोलको भिडियो पनि भाइरल भएको थियो। काठमाडौँका मेयर बालेन शाह र सुनिता डङ्गोलको भिडियोलाई एआई मार्फत एडिट गरेर चरित्र हत्या गर्नेको समेत खोजी भएको थियो। अहिले उनी पक्राउ परिसकेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, यता अरू विभिन्न नेताहरूको समेत सामाजिक सञ्जालमा फेक भिडियोहरू भाइरल भइरहेका छन्। एआई दुरुपयोगले भिआइपीलाई हैरानी दिएको छ। एमसीसी कार्यान्वयनको एक वर्ष समयमा नसकेला भन्ने कि चिन्ता लाग्न थालेको छ। एमसीसीको अनुदानमा सञ्चालित परियोजनाको कार्यान्वयन सुरु भएको एन्ट्री इन्टु फोर्सको एक वर्ष हुन लागेको छ भने गत वर्ष 29 अगस्त 13 भदौका दिनबाट एमसीसी कार्यान्वयनमा गएको थियो। आयोजना कार्यान्वयन सुरु भएको एक वर्षको अवसरमा एमसीए नेपाल र अमेरिकी दूतावासले गरेको एक कार्यक्रममा सहभागीहरूले निर्धारित 5 वर्षको यसको काम सम्पन्न होला कि नहोला भन्ने चिन्ता राखे। 5 वर्षसम्म परियोजना सम्पन्न हुन नसकेको अवस्थामा एमसीसीले दिएको अनुदानमध्ये खर्च हुन बाँकी रकम फिर्ता लैजाने प्रावधान रहेको छ। तर एक वर्षसम्म पनि यो अनुदानबाट बन्ने सबैभन्दा प्रमुख आयोजना प्रसारण लाइनको ठेक्का लाग्न सकेको छैन। 315 किलोमिटर ट्रान्समिसन लाइनमध्ये 18 किलोमिटर क्रस बोर्डर लाइनको ठेकेदार छनौट भइसकेको र चाँडै सम्झौता गर्ने तयारीमा एमसीए नेपाल छ। तर बाँकी 297 किलोमिटर लाइनको नयाँ टेन्डर पनि खोलिएको छैन। त्यस्तै परियोजनाका लागि आवश्यक जग्गामध्ये अधिकांश प्राप्त गर्न बाँकी नै छ। यस्तो अवस्थामा परियोजना कार्यान्वयनमा ढिलाइ हुने र अनुदान फिर्ता हुने हो कि भन्ने चिन्ता स्वाभाविक पनि हो। तर अमेरिकी राजदूत डिन थम्सनले यो परियोजना समयमै सम्पन्न हुने र अमेरिकी अनुदान सबै खर्च हुनेमा आफू ढुक्क रहेको बताएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपको रिक्त उपाध्यक्षमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नियुक्तिको तयारी गरेका छन्। उनको मन्त्रालयबाट एकजनाको नाम मन्त्री परिषदमा सिफारिस गर्ने तयारी गरेका छन्, तर व्यक्ति छनौटमा उनलाई सकस आइलागेको छ। चौधरीले सप्तरीका कानन चौधरी नियुक्त गर्न चाहेका छन्, तर उनको दल नेपाली कंग्रेसले भातृ संगठन लोकतान्त्रिक खेलकुद महासंघका अध्यक्ष देवेन्द्र कुमार शेरचनलाई नियुक्त गर्न दबाब दिएको स्रोतको भनाइरहेको छ। 4 वर्षको कार्यकाल पूरा गरेर 12 साउनमा शिव कोइराला पदमुक्त भएपछि राखेपमा उपाध्यक्ष पद रिक्त छ। मन्त्री चौधरीले कानलाई नै उपाध्यक्ष बनाउने मनस्थिति बनाइसकेका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व सचिव समेत रहेका अनुज नकर्मी पूर्वपक्षका लागि कारागार चलान भएका छन्। भदौ 2 गते काठमाडौँको दक्षिण कालीबाट पक्राउ परेका नकर्मीलाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश गरेको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश हरिप्रसाद कोइरालाकै इजलासले नकर्मीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको हो। दक्षिण कालीबाट पक्राउ परेका 48 वर्षीय नकर्मीलाई आइतबार कास्की अदालतमा उपस्थित गराइएको थियो भने गीतेन्द्र बाबु जीबी राई नेतृत्वमा खुलेको पोखराको सूर्यदर्शन सहकारीबाट जीबीसहित 1 अर्ब 35 करोड रुपियाँ ठगी भएको उल्लेख गरिए पनि सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा दर्ता गरेको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 43 हजार 45 रुपियाँ बिगो रकम जाहेरवालालाई दिलाउन माग गरिएको छ। 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। यो सहकारी ठगी प्रकरणमा पहिले 19 जनासहित अहिले पक्राउ पुर्जी जारी हुनेमा 44 जना पुगेका छन्। अहिले सहकारीका उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, पूर्व सञ्चालक प्रमोद भट्टराई, भविष्य अराल थुनामा रहेका छन्। विशेष गरी सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुज नकर्मी कारागार चलान भएका छन्। जाजरकोटको कुशी गाउँपालिका 7 धनराशि गाउँपालिकाका 38 वर्षीय शिक्षक दानबहादुर शाही 2 सातादेखि नेपालगञ्जबाट सम्पर्कविहीन भएका छन्। शाही कुशे 7 स्थित जनता माध्यमिक विद्यालयमा अनुदान कोटामा कार्यरत नेपाली शिक्षक हुन्। उनी गत साउन 14 गते घरबाट नेपालगञ्ज गएका थिए। साउन 25 गते नेपालगञ्ज बस पार्क गेट नजिक रहेको मिना दैलेखी होटलबाट बेलुका 4 बजे बाहिरिएपछि सम्पर्कमा नआएको घरबाट सँगै नेपालगञ्ज गएका उनका ज्वाइँ गोपी सिंहले जानकारी दिए। साउनमा विद्यालय बिदा भएकाले भारतमा म काम गर्ने मोडर्न फेसन सुपर मार्केटमा केही कपडा तथा सामग्री लिएर जाउँ भनेर हामी 17 गते दैलेखी मिना होटलमा पुगेका थियौँ। जेठान दाईले जुम्लाबाट 40,000 पठाउँदै हुनुहुन्छ भनेपछि फर्किँदा धेरै बसाइ भयो। 25 गते दिनभरि कोठामा सुतेर बेलुका 4 बजे बाहिर निस्केपछि उहाँ फर्कनु भएको छैन भन्दै सिंहले भने। गत साउन 26 गते आउँछन् कि भनेर कुरेको बताउँदै धनबहादुर नआएपछि उनका बाबु हंसबहादुर शाहीलाई खबर गरेको सिंहले बताए। छोरा हराएको खबर पाएपछि हंसबहादुर पनि नेपालगञ्ज पुगेका थिए। नभेटिएपछि जिल्ला प्रहरी कार्यालय बाँकेमा खोजीका लागि उनीहरूले निवेदन दिएका छन्। जाजरकोटका शिक्षक नेपालगञ्जबाट 2 सातादेखि बेपत्ता भएका छन्। आफ्ना पति सुलभ मल्ललाई खुकुरी प्रहार गर्ने बाँकेको राप्ती सोनारी गाउँपालिका 2 का वडाध्यक्ष ज्ञानेन्द्र ओलीलाई रिहा गरे आफूले ज्यान दिने मल्लकी पत्नीले चेतावनी दिएकी छन्। वडाध्यक्ष ओली बाँकेको बिनौनाका युवा स्यान्डी भनिने समीर विष्ट र सुलभ मल्ललाई भदौ 1 गते राति खुकुरी प्रहार गरेको अभियोगमा पक्राउ परेका थिए। उनी एमालेबाट निर्वाचित वडाध्यक्ष हुन्। घाइते दुवै तरुण दल निकट हुन्। बाँके प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीका अनुसार घाइतेलाई उपचारका लागि भारतको लखनऊ लगिएको छ। उनीहरूको अवस्था गम्भीर रहेको उनले बताए। घाइते विष्टकी श्रीमतीले आफ्नो श्रीमानलाई खुकुरी प्रहार गर्ने व्यक्ति धरोटीमा छुटे आफूहरूको समेत ज्यान खतरामा पर्ने बताइन्। ओलीले गाउँमा वडाध्यक्ष पदको दुरुपयोग गरेर ठूलो आतंक मचाएको बताउँदै उनले राजनीतिक पहुँचमा वडाध्यक्षलाई बाहिर आउने वातावरण बनाए आफूहरूले ज्यान लिने चेतावनी दिएकी छन्। मेरो श्रीमान काट्नेलाई छुटाइए म ज्यान दिन्छु। यो श्रीमानमाथिको मात्रै आक्रमण होइन, मेरो सानो बच्चा, बुवा आमा सबै परिवारमाथिको आक्रमण हो, मल्लकी श्रीमतीले भनिन्। उनको हातमा सानो काखे बच्चा लिएर न्यायको अपिल गर्दै अपराधीलाई कारबाहीको माग गर्दै सडकमा आएकी छन्। वडाध्यक्ष ओलीको गुण्डा आतंकलाई निरुत्साहित बनाउन पनि उनलाई कारबाही गर्नुपर्ने उनले जोड दिएकी छन्। दर्शक महानुभावहरू, तपाईँहरूमा आज एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। इरानमा तीर्थयात्री चढेको बस दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको छ। इरानको तेहरान स्थित याज्द सहरमा बस दुर्घटना हुँदा 28 जनाको मृत्यु भएको र अरू 23 जना घाइते भएको बीबीसीले जनाएको छ। बसमा पाकिस्तानी तीर्थयात्री सवार थिए। पाकिस्तानी समाचार संस्था डनका अनुसार दुर्घटनामा परी घाइते भएका मध्ये 7 जनाको अवस्था गम्भीर छ। मृत्यु हुनेमा 17 जना महिला र 11 जना पुरुष छन्। चालक र सहचालकसहित 53 जना रहेको उक्त बस ब्रेक फेल भएर दुर्घटना भएको हो। उनीहरू तीर्थयात्रामा इराक जाँदै थिए। सरकारले हिमताल फुटेर सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 को थामी खोलामा आएको बाढी र क्षतिग्रस्त बस्ती क्षेत्रको विस्तृत अध्ययन गर्ने भएको छ। आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रभावित क्षेत्रको विस्तृत अध्ययनका लागि विज्ञ सहितको प्राविधिक टोली पठाउने तयारी भइरहेको जनाइएको हो। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले अध्ययन टोलीले घटनाको कारणसहित बाढीग्रस्त क्षेत्रमा बस्न मिल्ने हो या होइन, बस्ती अन्तै सार्नुपर्ने हो भन्ने बारेमा पनि अध्ययन गर्ने जानकारी दिएका छन्। यही साउन 32 गते आएको गेग्रान र ठूला ढुङ्गा सहितको बाढीले थामेमा ठूलो क्षति भएको थियो। थामेका 24 घरसहित स्कुल, क्लिनिक लगायत बस्तीमा क्षति पुगेको थियो। बाढी लगत्तै रक्षा मन्त्री मानवीर राई नेतृत्वमा विज्ञ सहितको टोलीले मुहान क्षेत्रमा हवाई निरीक्षण गरी प्रारम्भिक जानकारी लिएको थियो। प्रारम्भिक निरीक्षणमा सहभागी पोखरेलले जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि भई ग्लेसियर र पर्माफ्रोस्ट पग्लिएर हिमताल फुटेको जानकारी दिएका छन्। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरलाई मर्यादित र व्यवस्थित बनाउनका लागि प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। सभामुख घिमिरेले सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका हुन्। प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्ने गरी बोलाइएको छ। आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग सांसदहरूको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम रहेको छ। सभामुखले सोही कार्यक्रमलाई मर्यादित, व्यवस्थित र प्रभावकारी बनाउनका लागि प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण गराएका छन्। यसैगरी समितिका बैठकहरू प्रभावकारी ढङ्गले अगाडि बढ्न नसकेको भन्दै उनले प्रतिनिधि सभा बैठक नबसेको दिन अनिवार्य रूपमा समिति बैठक बसेर विधेयकहरूमाथि छलफल गर्न ध्यानाकर्षण गराएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। आम जनता पार्टी आजपका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले वैदेशिक रोजगारका ठगहरूलाई सरकारले संरक्षण गरेको आरोप लगाएका छन्। आज एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले वैदेशिक रोजगारीका ठगहरूलाई कारबाही नगरी सरकारले संरक्षण गरेको बताए। गाउँका गरिब युवाहरू रोजगारीका लागि विदेशिन बाध्य छन्। मुलुकमै रोजगार दिन नसकेको सरकारले वैदेशिक रोजगारको नाममा भइरहेको लुट धन्दालाई संरक्षण दिएको छ। अध्यक्ष शाहले भने, नेपालमा स्वास्थ्य परीक्षण गरी वैदेशिक रोजगारमा जाने युवाहरू विदेशमा मृत्यु हुन्छ, उनीहरूको लास नेपाल आउँछ। यहाँ बलियो स्वास्थ्य सेवा, युवाको विदेशमा मृत्यु कसरी हुन्छ? यहाँ एउटा काम भन्ने, त्यहाँ अर्को काममा लगाउने, फ्री टिकट फ्री भिसा भन्ने तर मोटो रकम लिएर विदेश पठाउने, अलपत्र पार्ने यस्ता भ्रष्ट र लुटेरालाई कारबाही नगरी सरकारले संरक्षण गर्ने काम भइरहेको छ भन्दै उनले बताएका छन्।
काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 स्थित नागढुङ्गामा खसेको पहिरो हटाएपछि अहिले एकतर्फी सवारी आवागमन खुलाइएको छ। प्रहरी वृत्त थानकोटका अनुसार साँझ 5 बजेदेखि सडक एकतर्फी खुलाइएको छ र अहिले काठमाडौँ आउनका लागि नागढुङ्गा तल्लो क्षेत्रमा जाममा रहेका सवारी साधनलाई भित्राउन सुरु भएको छ। सवारी साधनको लामो लाइन रहेकाले सहज हुन केही समय लाग्ने जनाइएको छ। वर्षा जारी रहँदा पहिरो पन्छाउने र खस्ने क्रम जारी भएकाले हिजो बिहान 10:30 बजेदेखि पहिरो खसेर रोकिएको सडक खुलाउन दिनभर समय लागेको थियो भने जसका कारण काठमाडौँ नौबिसे सडक खण्ड प्रभावित भएको थियो र साथमा नागढुङ्गामा सडक एकतर्फी रूपमा खुलेको छ। भारत सरकारले कोलकाताको आरजी कर मेडिकल कलेजमा बलात्कार गरी हत्या गरेकी प्रशिक्षार्थी डाक्टरको नाम र तस्बिर प्रचार प्रसारमा अथवा प्रकरणमा सर्वोच्च अदालतको निर्णयलाई पालना गर्न देशमा चलिरहेको सोसल मिडिया प्लेटफर्मलाई निर्देशन दिएको छ। भारत सरकारको इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्रालयले सर्वोच्च अदालतले किन्नौरी घोषणा विरुद्ध युनियन अफ इन्डियन लगायतका मुद्दामा दिएको फैसलाप्रति ध्यानाकर्षण भएको जनाएको छ। सर्वोच्च अदालतले बलात्कार गरी मारेकी डाक्टरको नाम, सबै सन्दर्भ र उनको पहिचान खुल्ने कुनै पनि फोटो तथा भिडियो सबै सामाजिक सञ्जाल प्लेटफर्म र इलेक्ट्रोनिक मिडियाबाट तत्काल हटाउन आदेश दिएको छ। 42 जना महिलाको हत्याका एक संदिग्ध केन्याको जेलबाट भागेका छन्। केन्याली प्रहरीका अनुसार 33 वर्षका कोलिन्स जुमाइसी खालुसा नाम गरेका ती संदिग्धले 42 महिलाको हत्या गरेको भनेर आफैले स्वीकार गरेका थिए। केन्याको राजधानी नैरोबीमा महिलाको शव र टुक्रा टुक्रा अवस्थामा शरीरका हिस्साहरू भेटिएपछि उनी पक्राउ परेका थिए। अनधिकृत रूपमा केन्यामा बसेको आरोपमा पक्राउ परेका 12 अन्य इरिट्रियन नागरिकको साथमा खालुसा फरार भएको अपराध अनुसन्धान निर्देशनालयका प्रमुख मोहम्मद आमिनले बताएका छन्। यस मामिलामा ड्युटीमा रहेको 8 जना प्रहरी अधिकारीलाई कारबाही गरिएको कार्यवाहक प्रहरी महानिरीक्षक गिलबर्ट मासेनगेलीले बताएका छन्। बन्दीहरू मंगलबार बिहान भागेका थिए। बिहानको खाजा खाने समयमा मात्रै बन्दीहरू भागेको थाहा भयो। खालुसामाथि हत्या अभियोग लगाउनु अघि थप 7 दिन अनुसन्धान गर्ने एक अदालतले जासुसहरूलाई अनुमति दिएपछि उनलाई प्रहरी हिरासतमा राखिएको थियो। विशेष गरी 42 जना महिलाको हत्याका संदिग्ध जेलबाट फरार भएका छन्। तनहुँको व्यास नगरपालिका 12 घाँसी कुवामा भीषण पहिरो गएको छ। हिजो साँझ पहिरो जाँदा पृथ्वी राजमार्गमा यातायात अवरुद्ध हुन पुगेको हो। सडकभन्दा 50 मिटर माथिबाट आएको पहिरोले राजमार्ग भाग पुरेको छ। राजमार्गसँगै निर्माणाधीन अस्थायी होटलहरूको संरचनामा समेत क्षति पुगेको छ। घटनास्थलको प्रकृति हेर्दा तत्काल पहिरो हट्ने सम्भावना छैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 रहेको रुरल डेभलपमेन्ट ऋण तथा बचत सहकारी संस्थाका अध्यक्ष आङबाबु राई सहकारीको रकम ठगी गरेको अभियोगमा पक्राउ परेका छन्। सो सहकारीको ठगी प्रकरणमा मुछिएका सचिव विनोद मणि राई र कोषाध्यक्ष अप्सरा श्रेष्ठ हाल फरार छन्। आर्थिक वर्ष 2073-74 सम्म रु 22,46,010 रुपियाँ नाफा रहेको सहकारीको सबै रकम 3 जना पदाधिकारीहरूले मिलोमतोमा ठगी गरेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। रकम ठगेपछि उनीहरूले हालसम्म सहकारीको साधारण सभा नगरेको पाइएको छ। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। आँखामा आनो किन आउँछ, व्यवस्था गरे के कस्ता समस्या तपाईँहरूलाई आउन सक्छन् त? दर्शक महानुभावहरू, आँखामा परेलाको डिल शून्य वा डल्लो देखियो भने धेरैले भन्छन् झुट बोल्ने बानीले गर्दा आँखामा आनो आयो। कतिले त खिसी टिउरी पनि गर्छन्। अस्पतालमा आउनेहरूले पनि झुट बोलेर आउँछ हो भनेर प्रश्न गर्छन्, तर यो मात्र एक भ्रम हो। आँखाको डिलमा आउने डल्लोलाई आनो भनिन्छ, जुन झुट बोलेर नभई स्टेफाइलोकोकस ब्याक्टेरियाको संक्रमणले आउँछ। वास्तवमा आँखाको डिलमा विभिन्न प्रकारका आँसुका ग्रन्थीहरू हुन्छन्। ती ग्रन्थीहरू बाह्य ब्याक्टेरियाले संक्रमण गरेमा डल्लो निस्किन्छ। यो अवस्थालाई आनो भन्ने गरिन्छ। आनो भित्र र बाहिरी गरी दुई प्रकारको हुन्छ। नम्बर 1 बाहिरी आनो। आँखाको माथिपट्टि 50वटा ग्रन्थी हुन्छ भने तलपट्टि 20वटा जति हुन्छन्। ती ग्रन्थीमाथि परेलाको जरा हुन्छ। सो जरा संक्रमण भएपछि बाहिरबाटै डल्लो आउँछ भने त्यो बाहिरी आनो हो। ब्याक्टेरियल संक्रमणले जराबाट निस्कने ग्रन्थीको प्वाललाई बन्द गरिदिन्छ, जसकारण सानो फोका हुँदै डल्लोको रूप लिन्छ। नम्बर 2 भित्री आनो। आँखाको ढक्कनीको भित्री भागमा तेल उत्पादन हुने ग्रन्थी हुन्छ। सो ग्रन्थीमा संक्रमण भई अवरोध आएमा त्यसलाई भित्री आनो भनिन्छ। यो आनो आफूले छाम्दा वा अरूले हेर्दा देखिने र अप्ठ्यारो महसुस हुन्छ, तर आँखा पाक्ने भने हुँदैन। त्यसैगरी के कस्ता कारणले संक्रमण हुन सक्छ त? आँखाले देख्ने सतहमा आँखाले देख्न नसकिने कीटाणुहरू हुन सक्छन्। ती कीटाणुहरूको सम्पर्कमा आउँदा हातले आँखा छुने, माड्ने र मिच्ने गरेमा संक्रमण आँखामा पुग्छ, जसकारण आनो आउँछ। त्यस्तै आँखाको डिलमा फोहोर हुँदा वा आँखामा पहिला नै चाहेको पत्र जस्तो पर्ने समस्या हुँदा पनि आँखा पाक्छ। मधुमेह भएका व्यक्तिमा पनि पटक पटक आनो आउन सक्छ। त्यसैगरी को बढी जोखिममा छन् त? यो समस्याले सबैभन्दा बढी स्कुल जाने बालबालिका र युवा उमेर समूहका व्यक्तिहरूलाई सताएको देखिन्छ, किनकि यो उमेर समूहका व्यक्ति वातावरणमा प्रत्यक्ष र प्रत्यक्ष रूपमा बढी आवतजावत गर्छन्। फोहोर हात आँखामा पर्ने र संक्रमण हुने सम्भावना बढी हुन्छ। त्यसैगरी यो समस्या कति सामान्य अथवा कति जटिल हो त? धेरैजसो आउने आनो समस्यालाई सामान्य मान्न सकिन्छ। कतिपय उपचार नै नगरी डल्लोबाट पिप बगेर आफै ठिक हुन्छ। यस्तोमा घरमै आनो आएको ठाउँमा तातो भात वा अन्डालाई सफा कपडाले बेरेर सेक्ने गरेमा त्यसबाट पिप निस्किएर आफै निको हुन्छ। साथै आँखाको ढिलको सरसफाइमा पनि ध्यान दिनुपर्छ। आनोको लागि आँखा नपोल्ने छुट्टै स्याम्पू पाइन्छ। सो स्याम्पू बेलुकी लगाएर आँखाको ढिल सफा गरेर सुत्ने हो भने निको हुन्छ। तर कतिपय अवस्थामा भने यसले असामान्य रूप लिन्छ, अर्थात् कहिलेकाहीँ आनोबाट संक्रमण फैलिने डर हुन्छ। संक्रमण फैलिएर आँखाको वरपरको भाग सुनिने, आँखा खोल्नै कठिन हुने, त्यहाँबाट निस्किएको पिपले आँखा वरपर फैलियो भने तुरन्त एन्टिबायोटिक औषधि चलाउनुपर्छ, नत्र जटिलता बढ्दै जान्छ। कस्तो अवस्थामा अस्पताल जाने त? आँखाको ढिल वरपर रातो हुनु, डल्लो आउनु र सो घाउ दुख्ने सुरुवाती लक्षण हो। यो लक्षण हुँदै आँखाको सरसफाइमा ध्यान दिने र तातोले सेकेमा पनि निको नभए वा संक्रमण फैलिएमा डल्लोमा कुनै पनि परिवर्तन आएन भने अस्पताल जानुपर्छ। यसको पहिचान तथा उपचार के कस्तो रहेको छ त? लक्षण हेरेर पनि यसको अनुमान लगाउन सकिन्छ। सुरुमा आनो सुकाउन एन्टिबायोटिक औषधिको प्रयोग गरिन्छ। त्यसले पनि नभएको खण्डमा सानो शल्यक्रिया गरी त्यहाँ जमेको पिप निकालिन्छ। बाहिरी आनोको शल्यक्रिया गर्दा आँखाको भागबाट आँखाको डिल हुँदै चिरेर निकालिन्छ। भित्री आनोमा भने परेलाको भाग फर्काएर भित्रबाट चिरेर शल्यक्रिया गरिन्छ। यसका जटिलता के के रहेका छन्? यदि कुनै किसिमको हेरचाह नै भएन भने सानो डल्लोबाट सुरु भएको आनो फैलिँदै जान सक्छ, जसले आँखाको पुरै भाग सुनिन्छ। यस्तोमा आँखा झिम्किन र चलाइरहन कठिन हुन सक्छ। बिस्तारै आँखा हेर्न नसक्ने अवस्थामा पुग्छ। यस्तो अवस्थामा पनि उपचार भएन भने आँखाको नसालाई खराब बनाई दृष्टिमा समस्या आउँछ। आनो एकपटक आएपछि आँखाको सरसफाइमा ध्यान नदिए पटक पटक आइरहने सम्भावना हुन्छ। शल्यक्रिया गरिएको अवस्थामा पनि पछि आउने सम्भावना हुन्छ। आँखामा आउने सबै डल्लो आनो हुँदैन। हामी मध्ये धेरैलाई आँखाको डिलमा जस्तो डल्लो आए पनि आनो भन्ने लाग्छ, तर केलेजियन भन्ने आँखाको डिलमा आउने डल्लो आनो होइन। यो कुनै कारणवश आँखालाई चिल्लो प्रदान गर्ने ग्रन्थीमा अवरोध वा बन्द हुँदा देखिन्छ, तर आनो जस्तै देखिन्छ, जुन संक्रमण बिना आँखामा डल्लो भएर महिनौ बस्छ। यो समस्या भएमा तातोले सेक्ने र आँखाको सरसफाइमा ध्यान दिए हराएर जान्छ। त्यसैगरी यसका रोकथामका उपायहरू के के रहेका छन् त? नम्बर 1, बाहिर गएर आएमा वा कुनै पनि काम गरिसकेपछि हात धुने। नम्बर 2, पटक पटक हातले आँखा नमार्ने, नछुने र नमिच्ने। नम्बर 3, आँखाको सरसफाइमा ध्यान दिने। नम्बर 4, धुलो धुवाँ र फोहोरबाट आँखालाई बचाउने। नम्बर 5, वृद्धावस्थामा मधुमेहको जाँच गराउने। नम्बर 6, आँखालाई असर पर्ने गरी मेकअपका सामान प्रयोग नगर्ने। नम्बर 7, कन्ट्याक्ट लेन्स प्रयोग गर्नेले लेन्स लगाउँदा र निकाल्दा हात राम्ररी धोएर मात्र लगाउने। यी कुराहरूमा ध्यान दिनुभयो भने तपाईँ आनो आउनुबाट बच्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना दाजुभाइ दिदीबहिनी छरछिमेकका सबै व्यक्तिहरूलाई सामाजिक सञ्जाल Facebook, Twitter, Instagram, WhatsApp, Messenger लगायतका सबै सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।